स्मार्ट खबर, दुनियाँभरका समाचार। दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि एकदमै ठूलो खबरको साथमा उपस्थित भएको छु। दर्शकवृन्दहरू, जनकपुर स्थित प्रादेशिक कोरोना विशेष अस्पतालको आइसोलेसनमा उपचाररत एक संक्रमित फ'रार भएका छन्। सर्लाही धनकौलाका मानसिक सन्तुलन ठिक नभएका 45 वर्षीय कोरोना संक्रमित शनिबार राति नै भागेको खुलेको छ। भागेका संक्रमितको खोजी कार्य भइरहेको धनुषाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका छन्। अस्पतालका नियमित मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जामुन सिंहले पनि उनी कतै लुकेको हुन सक्ने बताएका छन्। चारैतिर तालचा लागेकाले र उनी मानसिक रोगी भएकाले लुकेको हुन सक्ने आशंका रहेको छ। यसअघि पनि ती संक्रमित भागेपछि खोजेर पुनः कक्षामा राखिएको थियो। संक्रमित भागेको खुलेपछि कोरोना सर्ने डरले यस क्षेत्रमा सन्तास फैलिएको छ। प्रहरीले उनको खोजी तीव्र रूपमा गरिरहेको छ। प्रादेशिक अस्पतालकै अधीनमा रहेको जनकपुर नर्सिङ कलेजको होस्टेलमा 42 बेडको कोरोना विशेष अस्पताल निर्माण गरिएको छ। सो अस्पतालमा धनुषा, महोत्तरी र सर्लाहीका कोरोना संक्रमितहरूको उपचार भइरहेको छ। दर्शकवृन्दहरू, त्यसैगरी विश्वभर महामारीको रूपमा फैलिएको कोरोना संक्रमणका कारण विश्वभर अहिलेसम्म 117 जना नेपालीले ज्यान गुमाइसकेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएका अनुसार यो साता थप 21 नेपालीले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। एनआरएनएका अनुसार यो साता संयुक्त अरब इमिरेट्स 9, साउदी अरबमा 5, बेलायतमा 2, नेपालमा 3, संयुक्त राज्य अमेरिकाका 2, कतार र कुवेतमा 1 नेपालीको मृत्यु भएको हो। एनआरएनए स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 65 जना गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार युएईमा 18 नेपालीको निधन भएको छ। यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। यसैगरी साउदी अरबमा 7, नेपालमा 3 तथा Qatar, Ireland, Japan, Turkey, Netherlands, Bahrain, Sweden, Qatar र कुवेतमा एक एक जनाको मृत्यु भएको एनआरएनएले जनाएको छ। मृत्यु हुनेमा 95 वर्षीय र 19 वर्षीय महिला रहेका स्वास्थ्य समितिले जनाएको छ। त्यस्तै 50 देखि 90 वर्ष उमेरका समूहमा सबैभन्दा धेरै 53% को निधन भइसकेको छ। स्वास्थ्य समितिको तथ्याङ्क अनुसार ज्यान गुमाउने 33% 40 देखि 50 वर्षका उमेरमा रहेका छन्। 40 वर्षभन्दा कम उमेरका समूहमा निधन हुने नेपाली 16% छन्। बाँकी 8% को उमेर समूह खुलेको छैन। संयोजक डाक्टर सापकोटाका अनुसार नेपाल सहित विश्वभर 12,821 गैर आवासीय नेपाली कोरोनाबाट संक्रमित भएका छन्। तीमध्ये मध्यपूर्वमा 62, अमेरिकामा 13, युरोपमा 10 र एसियामा 5% संक्रमण देखिएको छ। अस्ट्रेलियामा 1% भन्दा कम संक्रमण देखिएको छ भने अफ्रिकी मुलुकमा रहेका नेपालीमा कोरोना संक्रमण नदेखिएको संस्थाले जनाएको छ। संक्रमित मध्ये 4000 भन्दा बढी नेपाली कोरोना भाइरसबाट मुक्त भएको सापकोटाले जानकारी दिएका छन्। अत्याधिक कोरोना प्रभावित देशमध्ये बेलायत र अमेरिकामा गत साताको तुलनामा यो साता संक्रमणको दर निकै कम हुँदै गएको र मध्यपूर्वका देशमा बढ्दै गएको समितिको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य समितिका अनुसार कतारमा 6911, अमेरिकामा 1600, बेलायतमा 1230, साउदी अरबमा 1364, नेपालमा 584, युएईमा 500, बहराइनमा 311, कुवेतमा 84, मलेसियामा 55, पोर्चुगलमा 22, आयरल्यान्डमा 22, स्पेनमा 13, क्यानाडामा 18, अस्ट्रेलियामा 12, माल्दिप्समा 16, जापानमा 10, बेल्जियममा 6, स्विजरल्यान्डमा 5, जर्मनी र फिनल्यान्डमा 4-4, साइप्रस र न्युजिल्यान्डमा 3-3, माल्टा, हङकङ, पोल्यान्ड र रुसमा 2-2 तथा म्यानस, रोमानिया र फ्रान्समा 1 नेपालीलाई कोरोना संक्रमण भएको छ। यो साता रुस, रोमानिया र भारतका नेपालीमा नयाँ संक्रमण देखिएको हो। चीनबाट सुरु भएको कोरोना भाइरस विरुद्ध लड्न एनआरएनएले अध्यक्ष कुमार पन्तका संयोजकतामा एक उच्च स्तरीय समिति गठन गरेको थियो। संस्थाले स्वास्थ्य, आर्थिक, विद्यार्थी, श्रमिक, महिला लगायत उपसमिति गठन गरी विश्वव्यापी रूपमा आफ्नो सञ्चालनलाई कोरोना पीडितका लागि राहत वितरण गर्न परिचालन गरेको संघका महासचिव डाक्टर हेमराज शर्माले जानकारी दिएका छन्। डाक्टर शर्माका अनुसार कोरोना पीडितका लागि राहत वितरण गर्ने 49 देशमा 2000 भन्दा बढी स्वयंसेवक खटाइएको छ। संस्थाले शनिबार साँझसम्म 40,000 भन्दा बढी गैर आवासीय नेपालीलाई राहत वितरण गरेको छ भने संस्थाबाट 62,000 भन्दा बढीले परामर्श सेवा प्राप्त गरेका छन्। संस्थाले स्थापना गरेको कोरोना पीडित राहत कोषमा विभिन्न राष्ट्रिय समितिबाट 8 करोड सङ्कलन गरिएको संस्थाका कोषाध्यक्ष महेश श्रेष्ठले जानकारी दिनुभएको छ। संस्थाले यसअघि 10 देशका नेपालीलाई राहत स्वरूप आर्थिक सहयोग गरेको थियो। दर्शकवृन्दहरू, त्यसैगरी हालसम्म विश्वभर कोरोना संक्रमितको तथ्याङ्क हेर्ने हो भने हालसम्म विश्वभरमा 54,07,779 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 22,48,494 जना उपचारपछि निको भएर आफ्नो घर फर्किसकेका छन् भने हालसम्म कोरोना भाइरसका कारण विश्वभरमा मृत्यु हुनेको संख्या 3,44,029 रहेको छ। दर्शकवृन्दहरू, त्यसैगरी नेपालको तथ्याङ्क हेर्ने हो भने हालसम्म नेपालमा 584 जना कोरोना संक्रमित फेला परिसकेका छन् भने दर्शकवृन्दहरू हालसम्म नेपालमा भने कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। दर्शकवृन्दहरू, यो रिपोर्ट बनाउँदासम्म यति नै रहेको छ। दर्शकवृन्दहरू, त्यसैगरी काठमाडौँको दिल्ली बजार स्थित कारागारभित्र आज आइतबार बिहान झडप भएको छ। कारागारमा चौकीदार रहेका गोकुल गिरी र अन्य कैदीबीच झडप भएको हो। त्यस क्रममा घाइते भएका एक कैदीलाई उपचारका लागि वीर अस्पतालमा लगिएको छ। उधारोमा खाना नदिएको विषयमा चौकीदार गिरीसँग विवाद हुँदा झडप भएको कारागार विभागका महानिर्देशक प्रदीप राज कणेलले जानकारी दिनुभएको छ। उनका अनुसार पहिले बाहिरबाट पैसा तथा खाना मगाएर खानेहरूले कोरोना महामारीका कारण अहिले भित्र लान नपाएपछि उधारोमा खानेकुरा दिन्न भन्दा विवाद भएको हो। कारागारभित्रको खाना गुणस्तरीय नभएको भनेपछि उनीहरूबीच विवाद भएको थियो। यस विषयमा अहिले कारागार विभागका महानिर्देशक र काठमाडौँ प्रहरी परिसरको टोलीले छलफल गराउने प्रयास गरिरहेको एसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभएको।